हेलो सबैजनालाई गुड मर्निङ। अनि अहिले चाहिँ म रेडी सेडी भएर चाहिँ कहाँ जान आँटेको भन्दाखेरि चाहिँ साथीहरू, आज चाहिँ म र फुपू चाहिँ सिलगढी जाँदैछु। सो एकछिन हेर्नुहोस् है मेरो आउटफिट। सो आज चाहिँ म चाहिँ क्रप अनि यसलाई के भन्छ यो खै कुनै के प्यान्ट बक्स लगाएर जाँदैछु साथीहरू। Okay bye bye. आयो साथीहरू, हामी चाहिँ गाडी नै पाएको छैन सिलगढी जानु लागि कि।
ए अब यसरी रोकेर गाडी कुद्नु फेरि कहाँबाट आउनु?
हामी चाहिँ यहाँ मालबजारमा छु, होस् यतैबाट सामानहरू किन्नु पर्यो भनेको थियो कि। अन्त फेरि सिलगढीको गाडी सवारी गयो होइन, अन्त फेरि हामीले चाहिँ टोटोलाई फेरि फर्काएर स्ट्यान्ड जाँदैछु। आयो के साह्रो हाँसु त। त्यो नि अब गयो भने चाहिँ हामी चाहिँ घर फर्किसकेको थियौँ नि अब।
फेरि घुमेको त आउनु।
यो टोटोलाको
गाडी
सिलगढी सिलगढी भनिदेऊ ल भैया, दुईजना भनिदेऊ।
बसमा सिटै नपाउने टोटो त।
ए ब्याग भयो होला नि अब।
ए पालामा दुईजना।
ए छैन होला।
लु जाऊ।
साथीहरू अगाडि त अगाडि साह्रै अगाडि पो पाएछु सिट पनि। ड्राइभरकै सिट त छेउमै परेछु है। अब चाहिँ गएको पक्का सिलगढी। साथीहरू मोमो जाउँ ल।
भोक लाग्छ। बहिनी
सो साथीहरू हामी चाहिँ मित्तल आइपुगे। अब चाहिँ हामी जान्छु कसमस। खै हौ खुट्टा।
फाइनली हामी आइपुग्यौँ भन्न।
फाइनली हामी आइपुग्यौँ है मित्तल सिलगढी। कसमस खै कसमस
बसमा छौ?
कसमस हौ यहीँ, कसमस यहीँ। आया हामी चाहिँ टोटोमा चढेको साथीहरू, गरम पुरा रहेछ।
लु गएको ल। Bye bye.
साथीहरू हामी चाहिँ बल्ल सिलगढी आइपुगे हो। हेर्दै जानुहोस् होला यो छोटो मेरो ब्लग।
जाउँ ल।
बहिनी
सो साथीहरू हामी चाहिँ मित्तल आइपुगे। अब चाहिँ हामी जान्छौँ कसमस। खै हौ खुट्टा।
फाइनली हामी आइपुग्यौँ भन्न।
फाइनली हामी आइपुग्यौँ है मित्तल सिलगढी। कसमस खै कसमस
बसमा छौ?
कसमस हौ यहीँ, कसमस यहीँ। आया हामी चाहिँ टोटोमा चढेको साथीहरू, गरम पुरा रहेछ।
लु गएको ल। Bye bye.
So हामी चाहिँ कसमस सिलगढी आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ हामी भित्र पस्दैछु, अहिले एकछिनमा भेटौँ साथीहरू। बल्ल शीतल हावा खान आइपुग्यौँ।
उतैन
कस्तो बनाएछ है, ल कस्तो दामी बनाएछ अहिले त। आमा कति दिन बाद आयो आइपुगेको जस्तो भयो त। अब जहाँ पाइ त्यही स्टोर खोलेको रहेछ त नि। हाम्रो फुपूले खुट्टाको मसाज गर्ने अरे हौ।
हुँदैन भनेर
हँसेर मार्छ। कस्तो सन्चो पो हुन्छ अरे त।
हेर्न कस्तो दामी।
आमा हेर्नुहोस् है, यहाँ माथि पो छ त सामानहरू त, उयसकोहरू त। पुरै सेल लाग्दैछ क्या स्मार्ट बजारमा चाहिँ। सानो भिड छ नि त। साथीहरू सामान बोकेकोले चाहिँ कस्तो भयो। कहाँ छ हौ फुपू फेरि? फुपूलाई खोजेकोले फेरि। साथीहरू फुपूलाई खोज्दा खोज्दा भयो, म चाहिँ यहाँ ब्याग सर्दैछु हो। कहाँ जानुभयो?
सो साथीहरू, हामी चाहिँ अहिलेसम्म पनि यहीँ छौँ। बिलिङ भइसकेको छ, अझै दुईवटा सामानको बिलिङ बाँकी छ हो। सो हामी चाहिँ
लु छिटो आइज।
जानु गर्ने जानु। साथीहरू बल्ल बल्ल निस्क्यो हामीहरू। पुरै पान्डाहरू रहेछ हौ यहाँ। गरिहाल्नु न हौ अन्त। हाम्रो फुपू चाहिँ यहाँ यसलाई के भन्छ, रिल्याक्स के भन गर्ने ल।
खुट्टामा गर्नु आएको, खुट्टामा हुँदैन नि।
ए खुट्टाको गर्नु आएको रे, फुपूको खुट्टै हुँदैन अरे। जाउँ ल। सो साथीहरू, अब चाहिँ हामी घर फर्किँदैछु। अब चाहिँ हामी घर गएको। स्किन राम्रै छ कि हेर्नु है।
कतापट्टि जानु? डल्ले खोर्सानी
लाने लाने लानु न अन्त।
अँ
डल्ले खोर्सानी झरिराख्नु थालेछ हौ। कति अरे? आऊ अँ हौ, हेर्नुहोस् है साथीहरू, यहाँ नि अचारहरू राख्न थालेछ। तितेउरा के अरे फुपू?
तिमी रहेछ बङ्गाली भनेको नि त। ये मुली
ये मुलिका
जलपाई बुढी।
जलपाई। ल ल ल, मेरो चस्मै झऱ्यो।
ओ बिहान
तिमी रहेछौ के भन्छ भन्छ फुपूले पनि। साथीहरू, अब चाहिँ हामी घर फर्केको है। यत्रो सपिङ गरेर भोकले हेर्नु न यहाँ फुपूको अनुहार। हामी चाहिँ जाँदैछु कालीबारी पानी ट्याङ्की मोड। यहाँ चाहिँ अब हाम्रो सानसानो गाडी छ नि त। ए म चाहिँ यहाँ फुपूको लागि चिया लिन आएको। साथीहरू, फुपूलाई पुरा भोक लाग्यो अरे कि। अन्त साथीहरू हेर्नु न यहाँ बिजोग चिया बोकेर। हाम्रो गाडी चाहिँ यहाँ छ।
भने दुईवटा लिएर आएछ फेरि। अहिले नै हो खानु पाएको चिया। सिलगढीमा आएर चिया खानु आएको रहेछु।
हामी चाहिँ गाडीमा चढेको है।
कुनै गाडी त आएन।
ओ कस्तो टुक्रा टुक्रामा आएको हामी।
माथि बजारबाट फर्किँदै थियौँ हामी हो, फेरि बस देखेर फेरि आएको।
हजुर, हामी त मालबजारमा मालबजारबाटै सामानहरू किनेर फर्किन आँटेको थियौँ कि। साथीहरू हेर्नुहोस् है आजको सपिङ यो छ, राइस कुकर, अनि यहाँ ब्यागभित्र पनि छ लुगाफाटाहरू, अनि यो छ, यो चाहिँ मेरो रुमको लागि, अनि यहाँ पनि छ।